दुःख पायो साराले,
सेरे तेरो पाराले,
दुःख पायो साराले।
राजीनामा दे,
ठिक छ, ठिक छ,
सेरे तेरो पाराले,
दुःख पायो साराले।
मान्छे आउँदा एकछिन पख न।
बिस्तारै बिस्तारै आउनु।
मूल्य वृद्धि फिर्ता गर, सेरे तेरो पाराले,
दुःख पायो साराले।
नालायक अर्थमन्त्री राजीनामा दे, नालायक अर्थमन्त्री राजीनामा दे।
बस्नु न, आउ आउँछ।
राजीनामा दे, राजीनामा दे, सेरे तेरो पाराले,
चाँडो आउनु यार।
दुःख पायो साराले,
सेरे तेरो पाराले,
दुःख पायो साराले,
सेरे तेरो पाराले,
दुःख पायो साराले।
सेरे चोर देश छोड,
देश छोड, देश छोड,
सेरे चोर देश छोड,
देश छोड, देश
नालायक अर्थमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
नालायक अर्थमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
नालायक अर्थमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सेरे तेरो पाराले,
दुःख पायो साराले,
सेरे तेरो पाराले,
दुःख पायो साराले, के हो यो?
सेरे तेरो पाराले,
दुःख पायो साराले।
पानी हो।
फिर्ता गर, फिर्ता गर,
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
नालायक अर्थमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
नालायक अर्थमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सेरे चोर देश छोड,
देश छोड, देश छोड, पायो साराले,
सेरे चोर सेरे तेरो पाराले,
दुःख पायो साराले।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर,
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
नालायक अर्थमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
नालायक अर्थमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सेरे तेरो पाराले,
दुःख पायो साराले,
सेरे तेरो पाराले,
दुःख पायो साराले,
सेरे तेरो पाराले,
दुःख पायो साराले,
सेरे तेरो पाराले,
दुःख पायो साराले।
सेरे चोर देश छोड,
देश छोड, देश छोड,
सेरे चोर देश छोड,
देश छोड, देश छोड।
नालायक अर्थमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
नालायक अर्थमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सेरे तेरो पाराले,
दुःख पायो साराले,
सेरे तेरो पाराले,
दुःख पायो साराले।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर,
मूल्य वृद्धि खारेज गर। तेरो पाराले,
दुःख पायो साराले।
भ्रष्ट अर्थमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
भ्रष्ट अर्थमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
भ्रष्ट अर्थमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
पाँच दलीय गठबन्धन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
पाँच दलीय गठबन्धन मुर्दाबाद,
मुर्दाबाद, फिर्ता गर, फिर्ता गर,
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
फिर्ता गर।
राजीनामा दे,
दलाल अर्थमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
दलाल अर्थमन्त्री राजीनामा दे,
राजीनामा दे।
वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
सेरे तेरो सेरे तेरो पाराले,
पाराले, दुःख पायो साराले,
सेरे तेरो पाराले,
दुःख पायो साराले।
पदार्थमा गरेको मूल्य वृद्धिको विरुद्धमा आज अनेरास्ववियु युवा सङ्घ नेपाल तथा रिटर्नी फेडरेसन नेपाल निजगढ नगर कमिटीको आयोजनामा गरिएको यस मसाल जुलुसमा उपस्थित हुनुभएका तपाईँ तमाम कमरेडहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दै आजको यस कार्यक्रम
निजगढ नगर कमिटीद्वारा आयोजित यो मूल्यवृद्धि, नेपाल सरकारले गरेको मूल्यवृद्धिको विरुद्धमा गरेको यो मसाल जुलुसमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई अभिवादन, नमस्कार। जब जब राज्यले जनतामाथि शोषण गर्छ नि, जब जब अन्याय गर्छ, त्यस बेला खबरदारी गर्ने भनेको नेकपा एमालेको जनवर्गीय सङ्गठनहरू, हामी समर्थकहरू, राष्ट्रिय युवा सङ्घ होस् या अखिल नेपाल होस्, विद्यार्थी सङ्गठन होस्, त्यसै गरी माइग्रेन्ट नेपाल होस्, हामी मात्रै खबरदारी गर्छौँ र जनतामा न्याय दिनुपर्छ। दर्शक भएर समर्थन गरेर बस्नु बाहेक अरूको विकल्प छैन। तर हामी त्यस्तो सङ्गठन हो, हामी सधैँ खबरदारी गर्छौँ र जनतालाई यसरी ढाड सेक्नु हुँदैन, मूल्यवृद्धि गर्नु हुँदैन भनेर सधैँ विरुद्धमा लागिरहेछौँ, जनतामा राहत महसुस होस् भनेर लागिरहेछौँ। यसै गरी यस कार्यक्रममा यसै गरी
नगरवासी मात्र नभएर देशै राष्ट्रिय गौरवको आयोजना एउटा अन्तर्राष्ट्रिय विमानस्थल खारेज गर्ने यो अदालतको जुन एउटा निर्णय भयो, त्यसको विरुद्धमा हामी आन्दोलनमा रहिरहेको बेलामा यो गठबन्धनको सरकारले आज हामीलाई थप पीडामाथि थप पीडा दिँदै गइरहेको छ। त्यसको विरुद्धमा हामी चाहे त्यो हाम्रो भान्सामा बल्ने ग्यास किन नहोस्, चाहे हामीले प्रयोग गर्ने इन्धन किन नहोस्, चाहे त्यो खाद्यान्न किन नहोस्, हरेक वस्तुमा मूल्य अचाक लिएर, महँगी अचाक लिएर आज हामी बिहान बेलुकाको छाक टार्न नसक्ने अवस्थामा पुगेका छौँ। यो गठबन्धनको सरकार आफू एउटा मधुमास बनाएर बसिरहेको छ। हामी जनतालाई भने यसले चरम यातना दिइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि न्यायप्रेमी जनसमुदायहरू हामी एकट्ठा भएर हरेक दिन हामी खबरदारी गरिरहेका छौँ र यो खबरदारी हाम्रो सदा सर्वदा रहिरहनेछ। तपाईँ युवाहरू जो आजका युवा भोलिका देशका कर्णधार हुनुहुन्छ, यहाँहरूले बेला बखतमा सही राइट टाइम राइट डिसिजन लिएर यहाँहरूले आन्दोलन गरिरहनु भएको छ। त्यो आन्दोलनले अवश्य पनि एउटा उचाइमा पुग्नेछ र निष्कर्षमा पुग्नेछ भन्ने विश्वास पनि मैले राखेको छु। जान दिनु हुँदैन। हामीले देखिरहेका छौँ श्रीलङ्कालाई टाट पल्टेको एउटा असफल राष्ट्र भएको जागरुक हुँदै जाओस् भन्ने शुभेच्छाका साथ यो कार्यक्रमलाई हामीले पनि, हाम्रो कमिटीले पनि साथ दिँदै अगाडि बढ्नेछ भन्ने प्रतिबद्धताका साथ म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु।
आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनु हुनको लागि म रिटर्नी फेडरेसन नेपाल
गठबन्धनको मिलेर बनेको यो सरकार बने पश्चात 100% रूपमा जुन एउटा चाहिँ आम जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि भएको छ। यो किसानी गर्ने बेलामा, कृषि गर्ने बेलामा मलको अभाव भएर किसानहरूलाई मल चाहिँ उपलब्ध गराउन नसकिरहेको अवस्था।
तपाईहरू जस्ता युवाहरू एकजुट भएर हामीले जुन किसिमका कार्यक्रम गरेका छौँ, यस्ता कार्यक्रम सचेत युवाहरू बारम्बार गर्नुपर्छ र यस्ता सरकारमा बस्ने खालि लाभको काम गर्ने र जनतालाई अप्ठ्यारोमा पार्ने, मूल्य पटक पटक मूल्य वृद्धि गरी जनतालाई समस्यामा पार्ने, यसको विरुद्धमा जुन किसिमको।